बट हजुरको स्टोरी चाहिँ I think resonates with a lot of people who are in higher education, होइन? ग्राड स्कुलमा पढिरहेको स्टुडेन्टहरू, they are always planning what's next, होइन? After masters, should I do PhD, should I not do PhD and join industry? Why should somebody do PhD? Since you've completed PhD and taken the path, you've done it. What is PhD for? कसको लागि हो PhD?
अब यो कुराको आन्सर चाहिँ हुन्छ नि, अब मैले यही हो भनेर एउटा एब्सोल्युट टर्ममा चाहिँ दिन सक्दिनँ, होइन? तर अब मेरो लागि मेरो आफ्नो एक्सपिरियन्स अनुसार प्लस मैले चिन्ने मान्छे, मैले गफ गर्ने मान्छेहरूको हेर्दा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा, अब पिएचडी भनेको चाहिँ तिम्रो लाइक हुन्छ नि, it's just a way for you to be of an expert एउटा कुनै सब्जेक्टमा, होइन? At least the idea of PhD is that that's what it's supposed to be. तिमीले कुनै एउटा सानो कुरालाई लिन्छौ, एउटा माइन्युट कुरालाई लिन्छौ, त्यो कुरामा you just go in depth, you do everything that there is to do. सबै कुरा त्यसको वरिपरि पहिला के के गरेको छ, अरूले के के गर्यो के, र तिम्रो काम भनेको अब यसलाई how do I make it better? That better is up to you. के हो बेटर भनेको तिमीले आफैले निकाल्ने हो क्या। So what's the next step, होइन? That next step can look like anything. That's where हुन्छ नि, पिएचडी भनेको नयाँ काम गर्ने हो भन्छ नि। नयाँ काम भनेको चाहिँ अब त्यसको बारेमा अलिकति धेरै कुरा पत्ता लगाउने हो क्या, त्यति हो। सो त्यो कुराले हेर्दाखेरि चाहिँ अब PhD is basically just trying to understand a specific subject matter in depth हुन्छ नि। अब त्यही त्यही नै हो।
बट हजुरले भने जस्तो एउटा कुनै पनि विषयमा, होइन, अब यो माइक्रोफोनले कसरी काम गर्छ भन्ने विषय भयो, साउन्ड सिस्टम्स भनौँ न, होइन, अडियो सिस्टम्सलाई स्टडी गर्नु पऱ्यो भने अब त्यो कुनै एउटा सब्जेक्ट एरिया होला जसले साउन्ड सिस्टम्सलाई स्टडी गर्छ, होइन, अब यसको साइन्स पार्ट। अनि त्यसमा 100 जनाले तपाईँभन्दा, मभन्दा जसले गर्छु भनेर आउँछ, ऊभन्दा पहिला सयौँले त्यसमा रिसर्च गरिसकेका हुन्छ, होइन? अनि त्यहाँ लेयर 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 एउटा थोरै कुरा एड गर्ला रिसर्चमा, अनि त्यसले त्यो सिस्टमलाई अलिकति बेटर बनाउला। अर्को मान्छे आउला, त्यसले एउटा नयाँ कुरा पत्ता लगाउला, होइन? अनि त्यसले त्यो सिस्टमलाई अझ बढी बेटर बनाउला। अनि सयौँले चाहिँ तपाईँको, होइन, फर डेकेड्स, होइन, दशकौँसम्म, वर्षौँ वर्षसम्म चाहिँ एउटै सब्जेक्टमा रिसर्च गरिरहँदाखेरि त्यो एउटा सिस्टम चाहिँ, साउन्ड सिस्टम जस्तो इक्जाम्पल, इम्प्रुभ भएर अनि ओभर the time त्यो बेटर हुँदै जान्छ, होइन? How do you think यो जुन प्रोसेस अफ लर्निङ हुन्छ नि पिएचडीमा, लर्निङ त स्टप हुँदैन, इन्स्टिट्युसनभित्र पनि हुन्छ, तपाईँ बाहिर आइसकेपछि पनि लर्निङ हुन्छ। यो पुरै रिसर्चको प्रोसेस चाहिँ you saw it within university and you're now in the industry, you see it, those research being applied, होइन? How do you see the research system within the universities in the US? अनि त्यसको एप्लिकेसनहरू चाहिँ इन्डस्ट्रीमा कसरी भएको हुन्छ? इन्टर रिलेसन के छ युनिभर्सिटीको रिसर्च र इन्डस्ट्री एप्लिकेसनको?
यो it's a very good question, होइन? किन भन्दा यो क्वेसन र like the way it works चाहिँ कस्तो भन्दा, तिम्रो जे हुनुपर्ने थियो र जे हुन्छ, there is a lot of differences. त्यही भएर मैले हुन्छ नि अगाडि नै भनिहालेको, मलाई लाग्छ like the way I feel. तर अब the way it actually works right now is तिम्रो पिएचडी कसैले जोइन गर्छ एउटा, you get admitted in the program, होइन? साइन्स र साइन्स नन साइन्सको चाहिँ फन्डामेन्टली डिफ्रेन्ट छ। फेरि again, when I speak, I mostly speak for science field, होइन? साइन्सको चाहिँ तिम्रो नर्मली अब it starts with funding. प्रोफेसरलाई के को केमा फन्डिङ छ, होइन? सो he has an हुन्छ नि एक्सपर्टिज इन स्पेसिफिक एरिया। उसले आफ्नो एक्सपर्टिज अनुसार फन्डिङ अप्लाई गर्छ। त्यो फन्डिङबाट उसले फन्ड पाउँछ र त्यो फन्ड युज गरेर in that funding it's mentioned, okay, I need two, three, four students मलाई काम गर्नको लागि। सो त्यो फन्डिङको पार्ट हुन्छ कि। So that is how this professor gets to sponsor. जस्तै मैले अप्लाई गरेर हुन्छ नि, हामी भन्छौँ नि प्रोफेसरसँग फन्ड छ छैन भनेको, त्यो भनेको उसँग आफ्नै पैसा होइन कि उसले कुनै ठाउँमा अप्लाई गरेको हुन्छ र त्यो फन्डिङ एक्सेप्ट भएपछि त्यसमा स्पेसिफाई गरेको हुन्छ यतिजना स्टुडेन्ट भनेर।
Okay, so we're talking about the research ecosystem within universities, होइन? एउटा प्रोफेसरले चाहिँ कसरी फन्डिङ लिएर आउँछ, होइन? रिसर्च गर्न मन छ भनेर प्रोफेसरलाई भएन नि त। उसको चाहिँ उसलाई गरेको इच्छालाई चाहिँ उसको क्रिडेन्सियल्सले ब्याक गर्छ कि गर्दैन, उसलाई पैसा दिने मान्छेले उसलाई पत्याउँछ कि पत्याउँदैन।
एभिडेन्स छ कि छैन, उसको पहिलाको हिस्ट्री, हिस्टोरिकल एभिडेन्स छ कि छैन त।
Exactly. So this is very interesting. Let's go in depth about the research ecosystem within universities. युनिभर्सिटिजमा कसरी रिसर्च हुन्छ, डिपार्टमेन्ट्स कसरी छुट्याइन्छ, ल्याब्सहरू कसरी सेटअप हुन्छ, प्रोफेसरले कसरी रिसर्च ग्रान्ट अप्लाई गर्छ, अनि पिएचडी स्कलर्सहरू कसरी प्रोफेसरको अन्डरमा चाहिँ काम गरेर त्यो इकोसिस्टम बिल्ड भएको हुन्छ। Let's talk about that in depth.
So the way it starts again, जस्तै मैले भनिरहेको जस्तै, पहिला चाहिँ प्रोफेसरले अब एउटा फन्डिङ हुन्छ नि, उसको जेमा काम गरेको छ पहिला, अब पिएचडी जेमा गर्यो, त्यसपछि पोस्ट डक जेमा गर्यो, अर त्यो पछि एउटा कुनै आफ्नो रिसर्च फिल्डै चेन्ज गरेर नयाँ कुनै एउटा हुन्छ नि, एउटा स्मल डाइभर्जन लिएर आएर कुनै कुराको एक्सपर्टिज भएपछि, depending on the papers he has published, depending on the patents he has and everything, उसले एउटा फन्डिङ अप्लाई गर्छ फर the future vision भनौँ न। एउटा प्रोफेसर एउटा भिजन राखेर मलाई यसमा रिसर्च गर्नु मन छ, यसको आउटकम यस्तो खालको आउँछ र त्यो आउटकमको भ्याल्यु यो यो फिल्डमा यस्तो छ भनेर जुन निकाल्छ, त्यो निकालेपछि चाहिँ स्टार्ट्स पुटिङ आउट त्यो प्रपोजल्स, होइन? सो प्रपोजल्स चाहिँ दुइटा फिल्डमा जान्छ। एउटा चाहिँ गभर्मेन्टलाई जान्छ, अर्को चाहिँ इन्डस्ट्रीहरूलाई जान्छ। इन्डस्ट्रीको चाहिँ like it goes both ways. इन्डस्ट्रीले आफैले पनि भन्न सक्छ, मलाई यस्तो रिसर्च गर्ने मान्छे चाहिरहेको छ, and then you're like, "Okay, I can do this," but again you have to submit a proposal त्यो, होइन? सो त्यो एस्पेक्टबाट हेर्दाखेरि चाहिँ तिम्रो त्यो जसको राम्रो प्रपोजल हुन्छ र जसलाई चाहिँ हुन्छ नि, लाइक अब एज अ कन्ट्री पनि कुन डिरेक्सनमा मुभ गर्न खोजिरहेको छ, त्यो अलाइन भएपछि the funding gets accepted. So त्यसले गर्दाखेरि फन्डिङ आएपछि त्यो फन्डिङमा अर्को के स्पेसिफाई गरेको हुन्छ भन्दा, मलाई यतिजना स्टुडेन्ट चाहिन्छ मैले यो प्रोजेक्ट गर्नलाई भनेर, अथवा मलाई पोस्टडक, अथवा मलाई रिसर्च टेक्निसियन, अथवा मलाई यति एउटा के भन्ने, अब मलाई ल्यापटप्सहरू, लाइक Every सबै कुराको त्यहाँ स्पेसिफाइड हुन्छ, होइन?
Lab, facility.
सो त्यो फन्डिङ एक्सेप्ट भएपछि, डिपेन्डिङ अन the university, मलाई एक्ज्याक्ट अमाउन्ट चाहिँ थाहा छैन जस्तो, तर म अब युनिभर्सिटी अफ मेम्फिस गएँ, त्यहाँ चाहिँ I think 30% or 40% of the funds goes to the university, होइन? त्यो चाहिँ just to maintain the lab, अब हुन्छ नि, सबै खर्चहरूको लागि भनेर सिधै युनिभर्सिटीले लिन्छ र 60%मा चाहिँ लाइक हुन्छ नि, फन्डिङ चाहिँ अब प्रोफेसरले he gets to use it depending on how is specified पहिला प्रपोजलमा। सो त्यसमा चाहिँ अनि बल्ल स्टुडेन्ट चाहियो भनेर उसले स्टुडेन्टको लागि ओपनिङ खोल्छ, होइन? सो कसैले अप्लाई गर्दाखेरि चाहिँ त्यही भएर प्रोफेसरसँग इमेल गर्नुपर्ने रिजन त्यही हो क्या। "Do have the funding?" भनेर भन्दाखेरि प्रोफेसरले आफ्नै खल्तीबाट पैसा निकालेर दिने होइन क्या कसैलाई पनि।
युनिभर्सिटीले पनि दिने होइन।
युनिभर्सिटीले पनि दिन्छ, that's a second side. तर अहिले यो हाम्रो यो कन्टेक्स्टमा चाहिँ प्रोफेसरले, So पहिला ग्रेजुएट स्कुलले एक्सेप्ट गर्छ उनीहरूको रिक्वायरमेन्ट अनुसार, जस्तै जिआरई यति चाहिन्छ, यो यति चाहिन्छ भनेर सबैले आफ्नो आफ्नो रिक्वायरमेन्ट राख्नु पायो, तर it starts with grad school.
Exactly.
त्यसपछि त्यो डिपार्टमेन्टले गर्छ, डिपार्टमेन्टको आफ्नो रिक्वायरमेन्ट हुन्छ। उनीहरूले एक्सेप्ट गरेपछि चाहिँ अनि प्रोफेसरकोमा आउँछ, प्रोफेसरले ल हुन्छ भनेपछि भयो। अनि that is how it works in most good universities. तर ठिकै मिडल, अब हुन्छ नि, मिडल स्केल युनिभर्सिटिजहरू, यिनीहरूमा चाहिँ some professors do have the power to make the call. प्रोफेसरलाई मन पऱ्यो भने पनि इन्टरभ्यूमा हुन्छ नि, if he really likes you, हुन्छ मलाई स्टुडेन्ट चाहियो भनेर डिपार्टमेन्टलाई उसले he can make the case and then they will accept you, होइन?
Okay.
So it can go that way. त्यो चाहिँ प्रोफेसरको फन्डिङ। अब नभए भने अर्को एस्पेक्ट भनेको चाहिँ डिपार्टमेन्टलाई फन्डिङ हुन्छ। डिपार्टमेन्टको फन्डिङमा चाहिँ उनीहरूले के भन्छ भन्दा, ल जस्तै इफ कोही प्रोफेसर छ भने, ल दुईजना स्टुडेन्ट तैँले पाउँछस्, होइन, तपाईँले पाउनुहुन्छ दुइटा स्टुडेन्ट, त्यो दुइटा स्टुडेन्टलाई चाहिँ हामी स्पोन्सर गर्छौँ। त्यो sponsorship comes from the fact that you have to teach classes. TA भनेको चाहिँ त्यहाँबाट आयो क्या। डिपार्टमेन्टले पैसा दिन्छ, त्यसको बाबत दुइटा क्लास, दुइटा, तिनवटा, चारवटा, कतिवटा हुन्छ, होइन, युनिभर्सिटी हेरेर त्यतिवटा तिनीहरूको नर्मली अब ल्याब्स हुन्छ कि अब प्रोफेसरलाई क्लासमा असिस्ट गरेर ग्रेडिङ गरेर हुन्छ कि, like it can come in different forms. त्यो असिस्ट गरे बाबत तिमीलाई फन्डिङ दिन्छ, होइन, स्टाइपेन्ड दिन्छ र तिम्रो कोर्सेसहरूको फी तिर्दिन्छ। तर that's not where it ends क्या। You still have to do research regardless of who gets you the fund. प्रोफेसरले दियो भने रिसर्च मात्र गरे पुग्यो, डिपार्टमेन्टले दियो भने रिसर्च पनि गर्नु पऱ्यो र यो पनि गर्नु पऱ्यो। सो आइडियल केसमा चाहिँ प्रोफेसरसँग कुरा गरेर गएको चाहिँ it's the best case scenario. So त्यो स्ट्रक्चरमा चाहिँ that's how हुन्छ नि, अब if someone is interested in any, like doing any PhDs, regardless कहाँबाट, यहाँ अमेरिकाबाट होस्, बाहिरबाट होस्, that's the process.